एसियन कप छनौटका क्रममा मलेसियासँग हार बेहोरेको नेपालले सो नतिजा उल्ट्याउन औपचारिक निवेदन दिएको छ। साउदी अरेबियामा सन् 2027मा हुने एसियन कप छनौट प्रतियोगिता अन्तर्गत 2-0ले नेपाल पराजित भएको थियो। सो छनौट प्रतियोगितामा भाग लिने मलेसियन खेलाडी प्रतिबन्धित भएसँगै विश्व फुटबल नियामक संस्था फिफा समक्ष नेपालले निवेदन दिएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिए। गत महिना फिफाले मलेसियाको राष्ट्रिय फुटबल टोलीमा संलग्न 7 जना विदेशी खेलाडीलाई एक वर्षका लागि प्रतिबन्ध लगाउँदै फुटबल संघलाई 4,40,000 अमेरिकी डलर जरिवाना गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीले जनाएको छ। यसरी प्रतिबन्धित खेलाडी मध्येका एक हेक्टर हेवलले मलेसियाको जोहरमा सम्पन्न छनौट खेलमा नेपालका विरुद्ध पहिलो गोल गरेका थिए। हामीले उक्त खेलमा अयोग्य खेलाडी खेलेको विषयमा फिफासँग सम्पर्क गरिसकेका छौं। त्यसैले नतिजा उल्ट्याउनु पर्छ भन्ने हाम्रो माग हो, सोही बमोजिम निवेदन दिएका हौं, एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले भने। मलेसियाका तर्फबाट खेलेका ती 7 खेलाडीले आफ्ना मलेसियाली पुर्खाको दावी गर्न नक्कली कागजात प्रयोग गरेको फिफाको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। फिफाका अनुसार तिनीहरूमध्ये कसैको पनि आमा बुबा वा हजुरबुबा मलेसियामा नजन्मेको एएफपीले जनाएको छ। यसैबीच मलेसियाको फुटबल संघले सो सम्बन्धमा जाना जानी कुनै पनि गलत काम नगरेको स्पष्ट गर्दै खेलाडीहरूको योग्यता सम्बन्धी निर्णय कानुनी प्रक्रिया अनुसार नै भएको भन्ने दावी गरेको छ। प्रतिबन्धित ती 7 खेलाडी गत जुनमा भियतनाम विरुद्ध भएको खेलमा पनि सहभागी भएको र उक्त एसियन कप छनौट खेलमा मलेसियाले 4-0 को विजेता हासिल समेत गरेको एएफपीले जनाएको छ। हालसम्म 4 खेल खेलिसकेको नेपाल कुनै पनि अङ्क प्राप्त गर्न नसकेर समूह एफ को अन्तिम स्थानमा रहेको छ। मलेसिया 12 अङ्कका साथ शीर्ष स्थानमा छ भने भियतनाम 9 अङ्क सहित दोस्रो र लाओस 3 अङ्क प्राप्त गरी तेस्रो स्थानमा रहन सफल भएको छ।